Hello everyone, welcome back to YouTube channel. आज चाहिँ म आइनँ, आमा र आपाको मात्रै मुकब्याङ भिडियो बनाइदिँदैछु। यहाँनिर चाहिँ लाङ्सा, पापड।
यो चाहिँ रातो दाल, यो अचार भोटे धनियाँको, यो पापड, यो मासु, यो रायोको साग। मेरो छोरी चाहिँ आज लाङ्सा खाँदैन र आएन। हामी बुढाबुढी चाहिँ आयौँ मुकब्याङ भिडियो लिएर। लु नानीहरू, सुरु गरिदिउँ है। लु, यो रातो दाल भइगयो, यो भोटे धनियाँको अचार, यो पापड, यो लाङ्साको मासु, यो उयो के अरे रायोको साग, यो सुक्खा खोर्सानी सागसँग हालेको। ल है नानी हजुरहरू, हामी त खाएँ है खाना 12 बजीको, तपाईँहरू खाए कि खाएन? लाङ्सा मिठो बनाएछ, रायोको साग पनि घरकै हो। यसमा गाईको गोबर हालेकोले होला कि टेस्टी रहेछ एकदम। यो त आफ्नै घरको साग हो यो। सुक्खा खोर्सानी पिरो भयो। यो पानी। तातो। मिठो। मासु हालिदिउँ? खाँदैन नि त, खाऊ न। अहिले खानु।
हाल्न भनेको नहाल्न।
ए खाँदैन अरे हौ। बुढीले पनि त्यति मासु मन पराउँदैन, खानु मनै गर्दैन। अब पानी बसेको कहिले हुन्छ अन्त? कस्तो राम्रो यो साग, मक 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 गनाउने। ए अचार। भोटे धनियाँ र रुख टमाटर हालेको मिठो भएछ, अमिलो अमिलो। रुख टमाटरको त हुन्छ नि त, अन्त मिठो भएछ। क्या दामी आयो बास्ना सागको। कोसी साग त पकाउँदाखेरि त गनाउँदैन त हौ। थाहा भयो मलाई। उठ्यो, म चाहिँ हो लास्ट। ल है नानीहरू, खाना पनि खाइसक्यौँ हामीले, तपाईँहरू पनि खानुहोस्। Bye bye.